नमस्कार, शुभ प्रभात। यो हो रेडियो लेक सिटी 96.2 मेगाहर्ज। यसको प्रसारण केन्द्र रहेको छ पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोकमा। हामी तालचोकबाट अहिले तालचोकको स्टुडियोबाट बोलिरहेका छौँ र यो हो कार्यक्रम समय सन्दर्भ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित गर्ने गर्छौँ र यसमा विशेष गरी राजनीतिक, आर्थिक, सामाजिक या विभिन्न क्षेत्रसँग क्रियाशील अथवा यसमा आफ्नो विज्ञता हासिल गर्नुभएका व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्ने गर्छौँ। र आज मैले कुराकानी गर्नको लागि विषय राजनीतिको रोजेको छु, तर व्यक्तित्व अलिक फरक व्यक्तित्वलाई आज रोजेको छु। भन्यो भने अलिकति मैले यो कुराकानीको दौरानमा जोड्नै पर्छ, नेपाली राजनीतिमा न्याय पछिल्लो क्रममा न्याय भएको हो कि नभएको यो पात्रप्रति यो कुराहरू पनि म जोड्न चाहन्छु आजको कार्यक्रममा। विशेष गरी एउटा त्यागी नेता जो शालीन व्यक्तित्व पनि हुनुहुन्छ, आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाटलाई। पछिल्लो क्रममा उहाँ क्रियाशील त हुनुहुन्छ, तर विचार दिने विभिन्न फोरमहरूमा क्रियाशील हुनुहुन्छ, तर राजनीतिक हिसाबमा उहाँको पदीय जिम्मेवारी सहितको क्रियाशीलता हामी कमै पाउँछौँ। काङ्ग्रेसकै राजनीति गरेर यो जीवनको लगभग 7 दशकको वरिपरि आइरहँदाखेरि काङ्ग्रेसको राजनीतिका कारण जेल नेल, परिवारसहित जेल नेल, झन्डै झन्डै परिवारका सबै सदस्यहरू जेल पर्नु परेको अवस्था पनि हो यो। त्यो व्यक्तित्व जसले अहिले राजनीतिमा न्याय पाएको छ कि छैन, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज मैले अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेको छु नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाटलाई। राणाभाटज्यू, यहाँलाई स्वागत छ रेडियो लेक सिटीमा।
हजुर हजुर, धन्यवाद छ यहाँलाई, समय दिएकोमा म कृतज्ञ पनि छु।
क्रियाशीलता थोरै, कङ्ग्रेसभित्रै क्रियाशीलता चाहिँ यहाँको कम हो अहिले हामीले।
पदीय हिसाबले सक्रिय पदीय। अब नेपालमा कस्तो छ भने हाम्रो अलिकति अविकसित मानसिकता, विकासशील मानसिकता भनौँ न, अविकसित भन्दा पनि त्यसले पदमा रहेको क्रियाशीलतालाई हेर्ने गर्छ। सरकारमा पनि, समाजसेवामा पनि, राजनीतिमा पनि, सबै ठाउँमा। त्यो दृष्टिकोणले त मलाई देख्नुहुन्न कुनै पदीय जिम्मेवारीमा, तर राजनीतिक चिन्तामा, राजनीतिक परिस्थितिको विश्लेषणमा, राष्ट्रिय वा अन्तर्राष्ट्रिय सम्पर्कका हिसाबले पनि म र म जस्तै साथीहरू जो सामूहिक ढङ्गले हामी सोच विचार गर्छौँ, छलफल गर्छौँ र सन्देशहरू दिन्छौँ सम्बन्धितहरूलाई, जस्तो संसदलाई दिन्छौँ हामी।
त्यही त अघि मैले ठ्याक्कै जोडेँ।
हजुर, ठ्याक्कै एकदम राम्रो किसिमले चाहिँ भन्नुभएको थियो। हाम्रो एक्टिभिटीका केन्द्रहरूलाई पत्ता लगाएर त्योसँग चाहिँ नि हामी अरूभन्दा कम छैनौँ। तर फेरि किन म यो ढङ्गको परिस्थितिमा जेलिनु पर्यो भनेर प्रश्न तपाईँले गर्न सक्ने अवस्था रहने भएको हुनाले म त्यो मौका तपाईँलाई नदिइकन के भन्छु भने पार्टीप्रतिकै ईर्ष्या, द्वेष, प्रतिस्पर्धाका आधारमा देखिएका हुन्छ नि, कुनै पनि यो हुने बिरुवाको टुप्पो निमट्ने नेपाली काङ्ग्रेसको पनि त्यो सामन्ती प्रवृत्ति हामी कहाँ पनि थियो र छ। त्यसको शिकार म भइरहेको छु र म जस्ता धेरै, म मात्रै होइन है, म जस्ता धेरै योग्य, अत्यन्तै चरित्रवान, नैतिकवान, समर्पित, जेल नेल तपस्या गरेका होइन सारा
त्यही त अब यहाँनिर त्यही त यो ठ्याक्कै हेर्दाखेरि फेरि हामी अघि मैले अलिकति थोरै अनौपचारिक कुराकानीमा पनि जोडेको थिएँ कि विगतमा अलिकति नफर्कौँ भन्ने लागेकै हो मलाई, विगतमा नफर्क्यौँ भनेको।
त्यस्ता साथीहरू चाहिँ हामी पाखामा छौँ अहिले। हजुर हो, हजुर
तर अहिले यो पात्र ओझेलमा पारिनुको होइन मुख्य कारण चाहिँ भनौँ न, अब जस्तै यो एउटा सम्भावना बोकेको नेता होइन, भोलि यो देशको एउटा कार्यकारी पदमा पुग्न सक्ने नेता होइन, यो नेतालाई प्रतिस्पर्धीहरू ठिक छ, काङ्ग्रेसभित्र प्रतिस्पर्धीहरू त हुन्छन् नै होइन, स्वस्थ हो, स्वस्थ प्रतिस्पर्धा नभएका
हजुर, त्यो त हो नि, स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा कारणले एकदम एकदम
यहाँलाई पछि पारिएको हो।
तपाईँको मूल्याङ्कन सही हो, तपाईँको अध्ययन अनुसन्धान सही हो, त्यही कारणले मलाई पछि यो नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्नुभयो भनेदेखि त्यस पहिलो पुस्ताका नेताहरू बीपी कोइरालादेखि गणेशमानजीदेखि सुवर्णजीदेखि कृष्णप्रसाद भट्टराईसम्म पुस्ता एउटा, त्यसपछि सुरु भएको दोस्रो पुस्ता गिरिजाप्रसाद कोइरालालाई पनि पहिलो पुस्तामै राख्नुपर्छ उमेरका हिसाबले पनि, जिम्मेवारीमा उहाँहरू पछि उहाँ आएको भए पनि जिम्मेवारीको हिसाबले उहाँ पनि दोस्रो पुस्तामा पर्नुभयो, तर उमेरका हिसाबले त पहिलो पुस्ताकै नेता हो। उहाँ भइन्जेलसम्म पनि यो ढङ्गको सङ्गठनको हिसाबले नेपाली काङ्ग्रेस कमजोर थिएन। अरू चारजना माथिल्लो पहिलो पुस्ताका नेताहरू हुँदासम्म त पक्षपात पनि थिएन, आपसमा ईर्ष्या द्वेष राख्ने संस्कृतिको विकास पनि भएको थिएन, अस्वस्थ प्रतिस्पर्धाको क्या, तर हजुर जान्थ्यो।
थिएन, एक हिसाबमा सामूहिक हिसाबमा जान्थ्यो नेतृत्व।
तर गिरिजाप्रसाद कोइराला आउनु भएपछि अलिकति त्यसमा भिन्नता आयो र ठ्याक्कै हाम्रो पुस्ता उमेरको हिसाबले हाम्रो पुस्तामा अर्थात् सुशील कोइरालाजी अनि अहिले त शेरबहादुरजी हुनुहुन्छ नि, त्यो आएपछि त नेपाली काङ्ग्रेस चाहिँ यो मूल्य मान्यतामा, परम्परामा, सामूहिक नेतृत्वमा, ईर्ष्यारहित सहयोगात्मक भावनामा, विश्वासको आधार, आपसी विश्वासको आधारमा चल्ने संस्कृति लोप भएर गयो। त्यसैको शिकारले नेपालका धेरै धेरै चाहिँ नेपाली काङ्ग्रेसभित्रका धेरै होनहार सम्भावना बोकेका नेताहरू चाहिँ नि अहिले हामी पाखामा बसेर सल्लाह दिने अवस्थामा मात्रै छौँ।
सल्लाह पनि लिन आउँछन् र
आउँदैनन्, हामीहरू विभिन्न ढङ्गले पुर्याउँछौँ।
कहीँ न कहीँ कुनै न कुनै फोरम अथवा कुनै न कुनै माध्यमबाट सल्लाह पुर्याउनुहुन्छ।
हजुर हजुर, जस्तो भन्नु न उदाहरणका लागि म निवेदन गर्न चाहन्छु, यो ठुलो परिवर्तन भएको हो नि पछिल्लो अवस्थाको आन्दोलनपछि संविधान कस्तो बनाउने भन्ने बारेमा हामी पूर्व सांसदहरूको एउटा संस्था छ हजुर, त्यसमा एमाले त्यति बेला माओवादी त मूलधारमा आइसकेका थिएन र उनीहरूका त्योभन्दा पहिलेका कम्युनिस्ट एमाले भयो, त्यसपछि राप्रपाहरू भए, अरू साना दलका मधेसवादी साथीहरू पनि को पूर्व सांसदहरूको एउटा संस्था छ।
62-63 को आन्दोलनपछि। पूर्व सांसद मञ्च आइसकेको थिएन, 62-63 पछि आयो।
त्यो संस्थाले गहन छलफल गरेर, गहनभन्दा पनि गहन नेपालको निम्ति कस्तो संविधान आवश्यक पर्छ भन्ने बारेमा त्यति बेलाका गाईगुई मागहरू, बाहिर देखिएका मागहरूको आधारमा, कसैको पूर्ण रूपमा त आइसकेकै थिएन गणतन्त्र पनि, गणतन्त्रकै बारेमा, अनि यो सङ्घीयता त पछि आएको हो, त्यो सङ्घीयताकै बारेमा र यो धर्मनिरपेक्षता त आउँदै आएको थिएन, गाईगुई चलेपछि त्यसका बारेमा पनि हामीले ठोस सुझाव, गणतन्त्र आएर केही हुँदैन, जनताको छोराछोरी राष्ट्रपति हुनु पाउने हो, खालि उसले दिने साझा नेतृत्व, राष्ट्रिय नेतृत्व, संरक्षकत्वमा कमी कमजोरी भयो भने मात्रै व्यवस्था कमजोर हुने हो, त्यसलाई व्यवस्थित गर्न सकिँदैन, संस्थागत गर्न सकिँदैन, अप्ठ्यारो हुन्छ।
थिएन।
अन्यथा आफ्नो शासन आफैले गर्ने प्रबन्धमा जनताको छोरो राष्ट्राध्यक्ष गएर बिग्रदैन, होइन?
बिग्रदैन।
अब क्रियाकलापले बिग्रियो, सर्भिस दिन नसकेर बिग्रियो, संरक्षकत्व दिन नसकेर बिग्रियो, उत्ताउलोपन अँगाल्दाखेरि बिग्रियो भने अर्कै कुरा हो, नत्र भने यो। तर यसलाई ह्याम्पर गर्ने गरी यसको विकासमा, स्वस्थ विकासमा, यसलाई व्यवस्थित गर्ने कुरामा, यसको चाहिँ सम्मान बढाउने कुरामा र यसलाई जनताको शासन पद्धति, प्रजातान्त्रिक शासन पद्धतिको एउटा स्वरूपका रूपमा नेपालले अँगाल्ने कुरामा अरू दुईटा कुराहरू आयो भने जो चर्चामा छ अहिले, त्यसले अवरोध खडा गर्छ भनेर हामीले त्यति बेला निष्कर्ष निकालेर मेरै नेतृत्वमा हामीले पार्लियामेन्टलाई पनि, सम्पूर्ण पार्टीहरूलाई पनि, अरू सरकारवालाहरूलाई पनि, विदेशीहरूलाई पनि हामीले त्यो आफ्नो सन्देश, सुझाव प्रवाह गर्यौँ चरणमा।
बाधा पुग्ने गरी। सुझाव दिनुभयो यहाँ। दिनुभयो। त्यही त, त्यो संविधान निर्माणको चरणमा दिनुभयो।
तर हामीले भन्यौँ, क्याटेगोरिकल्ली भनेका छौँ, आधारहरू दिएर भनेका छौँ, लिखित रूपमा भनेका छौँ, सङ्घीयताको बोझ नेपालले धान्न सक्दैन।
सक्दैन।
सानो देश छ आकारमा, जनसङ्ख्या सानो छ, यसलाई त इमान्दारीपूर्वक शक्ति विकेन्द्रीकरणको आधारमा तल्ला साना इकाइ अर्को भयो, साना व्यापारीहरूदेखि लिएर ठुला उद्योगपतिहरू व्यापारीलाई सोध्नुहोस्, अलिकति टुक्रा जमिन हुने र एउटा सानोतिनो घर हुनेहरूलाई, ठुला महलका कुरा छोडौँ न अझ, तिनलाई सोध्नुहोस् करको भार कुन ढङ्गले बढेर गएको छ र धान्न नसक्ने स्थितिले गरिबहरू कसरी शोषणको शिकार हुँदैछन्। यो दृष्टिकोणले सङ्घीयता लागू गर्दा विचार पुर्याउनुपर्छ। त्यो शक्ति विकेन्द्रीकरण नै नेपालको निम्ति उपयुक्त शासन व्यवस्था हुन्छ, सहयोगी भनेर भनेका थियौँ। अर्को कुरा क्याटेगोरिकल्ली भनेका थियौँ हामीले, यो मुलुक परम्परादेखि यो राष्ट्रिय एकताका आधारहरू धार्मिक सहिष्णुता, सामाजिक सद्भाव, भाषिक
त्यति। एकता,
एकता, रहन सहन, भूगोलको विविधता छ होइन, रहन सहनका विविधताहरू छन्, भाषाका विविधताहरू छन्, अर्थात् विविधता बिचको एकताको नमुना हो यो। यहाँ सँगै रहेका धर्महरूका बिचमा कहिल्यै पनि झगडा भएन। जस्तो भनौँ हिन्दू र मुसलमानका बिचमा सदियौँ इतिहासदेखि नै हाम्रो नेपालमा झगडा भएको छैन।
धार्मिक सहिष्णुता यो अक्षुण्ण छ।
सहिष्णुता त्यति अक्षुण्ण छ, त्यति उच्चतम चाहिँ नि हामीले
जे होस् यो सबै हिसाबले मिलेर बसेको होइन देश हो यो।
मिलेर बसेको देश हो। यसलाई धर्मनिरपेक्षता भनेर हामीले राख्यौँ भने यसले द्वन्द्व निम्त्याउँछ। धर्म धर्मका बिचमा, संस्कृति संस्कृतिका बिचमा, चालचलन आचार व्यवहारका बिचमा यो त झन् राख्नै हुँदैन भनेर हामीले सल्लाह दिएको। त्यही अनुसार अहिले त्यही देखिन्छ, बोझ भएको छ सङ्घीयता र द्वन्द्वको आधार बनेको छ धर्मनिरपेक्षता। यो दुइटै हटाउनुपर्छ अब संशोधन गरेर भन्ने कुरामा हामी लागिराखेकै छौँ,
धर्मनिरपेक्षता अहिले यो यसमा चाहिँ भनौँ न एक हिसाबले लबिङ जस्तो गरिरहनु भएको छ।
गरिराखेका छौँ हामी।
अब यो पाटो ठिक छ, यहाँहरूले दिएको सुझाव तत्कालीन अवस्थामा उहाँहरूले मान्नु भएन, अलिकति अलिकति प्रगतिशील जस्तो अलिकति त्यो आन्दोलनले दिएको म्यान्डेट होइन, त्यतिखेर चाहिँ अब सबैको स्पेस रहने गरी होइन एक हिसाबमा धर्मको कुरा र त्यसै गरी अब विभिन्न हिसाबमा सङ्घीयताको कुरामा चाहिँ अलिकति स्पेस दिउँ, विभिन्न त्यतिखेरको तत्कालीन अवस्थामा विभिन्न मधेस लगायतका विभिन्न सेक्टरबाट उठेका मागहरूलाई सम्बोधन गरौँ भन्ने हिसाबले चाहिँ सरकारले अथवा त्यतिखेर संविधान निर्माणकर्ताहरूले त्यसरी लिएर आए।
अहिले महसुस भइरहेको छ सङ्घीयताको कुरा। कर्ताहरूले त्यो कमजोरी थियो।
अब त्यो कमजोरी त्यतातिर भन्दा पनि अब अहिले म अलिक थोरै काङ्ग्रेसभित्र प्रवेश गर्न चाहन्छु।
हजुर हजुर,
आज स्पेसल्ली अहिले काङ्ग्रेस ठ्याक्कै कोमामा छ या थला परेको छ?
एकदम सही निर्णय गर्नुभयो। त्यो कोमामा छ भनेर त म भन्दिनँ।
थला परेको छ।
एउटा निर्वाचन हामी हारेका छौँ होइन, र प्रजातन्त्रमा निर्वाचन नै मापदण्ड होइन। हार र जितले कसैको अस्तित्व समाप्त भयो अब उठ्न सक्दैन भन्ने कुरा होइन। म निवेदन गर्न चाहन्छु, यथार्थमा आधारित निवेदन हो, कुनै मैले मेरो पार्टीको पक्षधर भएर अरूलाई होच्याउने वा न्यून आकलन गर्ने मेरो मनसाय होइन। इतिहासले सिद्ध गरेको कुरा, संसारले थाहा पाएको कुरा र नेपाली जनताले त मनमा राखेको कुरा के हो भने हरेक परिवर्तनको अगुवाई त नेपाली काङ्ग्रेसले गरेको हो।
गरेछ 62-63को आन्दोलन त्यो मैले भने पछिल्लो त्योभन्दा अगाडि त 46 सालको आन्दोलन यहाँहरू नै लड्नुभयो, 2007 सालको ठिक छ, यही संविधानमा पनि सुशील कोइरालाकै नेतृत्वमा थियो।
हजुर, होइन, 7 सालदेखि नै, होइन त्यही त पछिल्लोमा पनि हामी नै हो, यही संविधान ल्याउँदा पनि। तर हजुर हजुर हजुर, तर जुन ढङ्गले हामी पार्टीलाई कार्यकर्ताहरूको आपसी विश्वासका आधारमा एउटा आफ्ना नीति कार्यक्रम र जनसेवाका आधारहरू निर्माण गर्दा त्यसप्रति इमान्दार रहेर जनताका प्रस्तुत हुने काममा निर्वाचनमा जनताको मन नमर्ने ढङ्गले, मतदाताको मन नमर्ने ढङ्गले, भावनामा चाहिने चोट नलाग्ने ढङ्गले साँच्चैको यिनीहरू सेवारत, इतिहासभन्दा आफ्नो तय भएको बाटोभन्दा पृथक दायाँ बायाँ नलागिकन नेपालकै हितका लागि, नेपाली जनताकै सेवाका लागि समर्पित छन् भन्ने कुरामा विचलन नआएको कुरा देख्न चाहन्छ जनता त, मतदाता त। तर हामीले केही गल्ती गऱ्यौँ, म स्पष्ट भन्न चाहन्छु आज।
जी यो त आज अलिकति खुलेरै कुराकानी गरौँ न होइन, यहीँको स्थानीय तपाईँ होइन, अलिकति थोरै खुलेरै कुरा गरौँ न, यहाँको माटो भूगोल सबै बुझिसके मान्छे।
म होइन, बुझेँ मैले, म यही ठाउँमा हो, म स्थानीय हुँ, एकदम खुलेर कुरा गर्छु। मैले जसको आशीर्वादले मेरो व्यक्तित्व आज निर्माण भएको छ, पार्टीमा लागे, त्यही त पार्टीमा लागेको त मेरो, म तेस्रो पुस्ताको हुँ र अब म पछि तेस्रो पुस्ता छ, अघि नै भनिसक्नुभयो, मैले आफ्नो बढाइ चढाइ गर्नु पर्दैन।
यही कास्की चन्द्रौलीको जनताहरू।
हामी त 9-9 जना जेल परेको परिवारको सदस्य म हुँ, त्यो हन्डेर हामीले खाएको होइन। अनि यहीको जनताको सद्भाव, यहीँका जनताको आशीर्वाद मेरो पुस्ताभन्दा अगाडि पुस्ताको र मेरा सहयोग दौतरीहरूको चाहिने इमान्दार सहयोग र समर्थनले मेरो व्यक्तित्व निर्माण भएको, त्यो प्रति म जहिले पनि लोयल छु, जहिले पनि कृतज्ञ छु। र यही भूमिमा टेकेर तपाईँसित आत्मआलोचना गर्दाखेरि, आत्मआलोचना भनेको काङ्ग्रेसको माथिल्लो तहको नेता भएको कारणले आत्मआलोचना गर्दा हामीले केही गल्तीहरू गऱ्यौँ, मैले भन्नै पर्छ।
काङ्ग्रेसको।
त्यो चुनावको मुखमा आएर फेरि जस्तो टड्कारो भारतले नाकाबन्दी गर्यो नि 6 महिना, नेपाली काङ्ग्रेसले त्यसको विरुद्धमा बोल्नु पर्थ्यो।
त्यसको पक्षमा के होइन? त्यही त अलिकति थोरै
हामी बाहिर बसेर सडकमा बसेर बा चारजनाका साथीहरूको बिचमा बसेर त त्यसको विरोध गऱ्यौँ, तर संस्थागत विरोध, पार्टीले सामूहिक विरोध कहिले पनि आएन, कहिले पनि आएन।
पार्टीको संस्थागत नेतृत्वबाट विरोधमा आएन कुरा।
जनताले दुःख मात्रै पाए मात्रै पनि भनेन क्या, यो कारणले जनताले दुःख पाए, भारतले यो किन गर्यो भनेर नभने पनि, गर्न नहुने कुरा गर्यो भनेर नभने पनि, भन्न डराए पनि त्यसको लोयल्टी थाहा हुन्छ क्या, किन भारतसित डरायो भनेर त अनुमान गरिहाल्यो नि जनताले।
जनताले अनुमान गर्छ।
त्यहाँबाट त फाइदा लिने त्यहाँ तत्त्व त प्रबल रहेछ भन्ने थाहा भइहाल्यो।
त्यो त्यतिखेर त्यति यहाँले भने जस्तो त्यतिखेर भनौँ न सुशीला कार्कीलाई महाअभियोग लगाउने केस, अख्तियारको होइन प्रमुख त्यही त लोकमान सिंह कार्कीलाई
त्यो हो, म आउँदै थिएँ, सुशीला कार्कीलाई आफ्नो पक्षमा आफूले भनेको फैसला गर्दिनन् भनेर एउटा इमान्दार न्यायाधीशलाई त्यो लगाइदिए महाभियोग, र त्यसलाई फेरि निष्कर्षमा पुर्याउन सफल भएनन्।
महाअभियोग लगाउने। त्यही त होइन, काङ्ग्रेस त त्यहीँ रुमलियो। जस्तो भनौँ न पुलिसको आइजिपी को बनाउने होइन, त्यही त आइजी को बनाउने भन्ने विषयमा यस्ता यस्ता कुराहरूले काङ्ग्रेस गएर अनि मूल कुरा भनेको मूल कुरा अब यी त भनौँ न यी सहायक कुराहरू भए, तर पनि मूल कुरा एजेन्डा चाहिँ भएन हो काङ्ग्रेससँग।
त्यही त आइजिपी आफ्नो गाउँको बनाउनु पर्छ भनेर हुन्छ ल न। अनि त्यही त एजेन्डा पटक्कै भएन। हामी
जस्तै अब भनौँ न वामपन्थीहरूले जित्यो भने रुन पनि दिँदैन फर इक्जाम्पल होइन, त्यसरी भनेर गरेको जनताहरूले एजेन्डा त पताउँदैन नि त बाबा।
अनि आयो होइन, आज तपाईँको उत्तर कोरिया लिनु नमुनाको नेपालको नजिकै भएको हुनाले त्यसबारे सुन न, त्यही त उत्तर कोरियाले जुन ढङ्गको शासन पद्धतिको प्रारम्भ गरेको थियो र जतिसुकै उसलाई चाहे न्यून आकलन गरे पनि आज शक्ति केन्द्रका रूपमा छ।
त्यस्तै उत्तर कोरिया जस्तै कहाँ सक्छन् यिनीहरूले चलाउन? त्यो त छ।
जतिसुकै गरिब हो, खान पाउँदैन जेसुकै भने पनि न्युक्लियर उसमा अमेरिकाको दाँजोमा जान सक्छ त कोही?
जान्छ, ऊ ट्रम्पसँग त वार्ता गरे गरेै छ त उसले त।
अनि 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 होइन, एक्सनले पनि हात हतियार उसित चाहिने, परमाणु बमहरू उसित, त्यो चाहिने गरिब र तन्नमटाट भएको मुलुकले त्यो कम्पिटिसनमा जान सक्छ र?
त्यही त। अच्छा, एक्सनले पनि छ, उसँग शक्ति छ र पो त ट्रम्प वार्ता गर्न गइरहेछ त।
त्यसरी आकलन न्यून आकलन गर्न हुँदैन। तर
तर त्यो सबै परिवेश वातावरण त छैन नि त।
त्यहाँको पद्धति त्यस्तै पद्धति, सुरुको पद्धति अहिले उत्तर कोरियाको लिडरले पनि कायम राखेर जान नसक्ने विश्व परिस्थिति छ। हेर्नु न, ट्रम्पसित अमेरिकासित कुरा गर्नुपर्ने भयो, चिन रुस अरू छिमेकीहरूसित त्यत्रो सम्बन्ध विकसित गर्नुपर्ने कुरा भयो। एक्लो रहेको मुलुक त्यसरी आइसोलेटेड भएर मै मात्रै गर्न सक्छु भनेर त अहिले सम्भव छैन नि।
छैन।
त्यस्तै हामीले नेपालीले पनि आफ्नो देशको विकास गर्दाखेरि स्रोत र साधन त प्रकृतिले दिएको त धेरै छ, खालि त्यसको युटिलाइजेसनको निमित्त होइन मात्रै हामी कमजोरी हो।
छ।
यसलाई विकासमा लान उद्योग धन्दा प्रवर्धनका निमित्त हामीसित पैसा छैन, त्यो विदेशी सहयोग र चाहिने लगानीको आमन्त्रण गर्ने कुरा हो। यसका निमित्त त्यो सबै मैत्रीपूर्ण स्थिति निर्माण कानुनले गर्नुपर्छ। कोही जुवा खेल्ने आउँदैन नि, वातावरणले गर्नुपर्छ।
वातावरणले गर्नु पर्यो।
यहाँ चाहिने आएर एउटा कारखाना खोल्यो, वर्षभरि चाहिने आन्दोलन र हडताल भइदिन्छ, कारखाना बन्द हुन्छ, कोही जुवा खेल्न आउँछ?
आम हडताल सडताल मजदुरका आन्दोलनहरू।
त्यो शान्ति सुरक्षाको प्रत्याभूति, स्थिर कानुनको निर्माण र मुलुकमा साँच्चै यसलाई चाहिने विकासशील बनाउने, विकसित बनाउने, जीवनस्तर उठाउने कामका निमित्त मैत्रीवत सम्बन्ध कायम गरेर विश्व चाहे उद्योगपतिहरू व्यापारीहरूबाट होस् चाहे राज्यबाट होस्, यहाँ लगानी भित्र्याउने र प्रवर्धन गर्ने कुरामा नेपाली काङ्ग्रेसको ठोस पनि देखिएन।
देखिएन।
हामी कमजोर भयौँ। अनि हामी कमजोर त यहाँले उ गराउनु विभिन्न काममा नचाहिने चुनावको मुखमा आएर केटाकेटी खेल गरेर त पुलिसको बारेमा झगडा गरेको छ, न्यायाधीशलाई चाहिँ इम्पिचमेन्ट लगाएको छ, होइन?
अनि अर्को सबैभन्दा अर्को चाहिँ काङ्ग्रेस चाहिँ गुट होइन, यो गुटका आधारमा गुटै गुट, सिटौला गुट, रामचन्द्र गुट, शेखर गुट होइन।
म निवेदन गर्दै थिएँ, म भन्दै थिएँ। अनि त्यही बेलामा हामीले एउटा गल्ती गऱ्यौँ। हाम्रो पार्टी फ्री टिबेटको पक्षमा भएको एउटा कार्यक्रममा भाग लिन गइदियो।
त्यो पनि दुर्भाग्यपूर्ण कुरा भयो काङ्ग्रेसको लागि।
अत्यन्तै अन्तर्राष्ट्रिय चाहिने न्यु खोज्नु हुँदैन थियो हामीले, काङ्ग्रेसको लागि दुर्भाग्य भयो। किन फ्री तिब्बत नेपाललाई चाहियो? नेपाल त फ्री तिब्बतको पक्षमा त होइन, एक नीतिको पक्षमा हो।
एक चीन नीतिको पक्षमा नेपाल
नेपाली काङ्ग्रेस पनि एक चीन नीतिको पक्षमा हो।
पक्षमा
जानेर गएको हो भने त त्यो भुल कहिल्यै पनि सचिँदैन, नजानिकन फसिएको हो भने पनि चुनावमा प्रभाव पार्यो, एक्सक्युज एक त गर्नुपर्छ, क्षमा याचना गर्नुपर्छ।
एक्सक्युज गर्नु पर्थ्यो पार्यो, तर एक्सक्युज गर्नु पर्थ्यो।
हामी नेपालीसँग मात्रै होइन, किनभने नेपालको परराष्ट्र नीति प्रभावित भयो नि, र त्यसले आघात परेको चाहिँ देशलाई हामीले न्यु खोज्यौँ। उसले अनि त्यसपछि बदला त जसले पनि लिन्छ नि, उसले चाहिँ आफ्ना सहयोगी मित्रहरू खोज्यो र आफ्नो नैतिक समर्थन दियो।
लिन्छ।
र उनीहरूलाई त्यही त मिल्न बाध्य पनि लगभग भए, उसले प्रेसर जस्तो पनि यहाँको भाषामा
र दुईटा कम्युनिस्ट पार्टीहरू त्यही त भन्छु मैले भन्दाखेरि त्यो नैतिक समर्थन दियो भनौँ न, त्यो भित्र लुकेको कुराहरू जेसुकै होला नि यहाँले कोट्याउनु खोजेको मैले बुझेँ, जेसुकै होला त्यो नैतिक समर्थनको आधारमा मित्रवत सम्बन्धै भनौँ न ल, मित्रवत सम्बन्धको आधारमा कम्युनिस्ट पार्टीहरू अहिले सत्तामा छन्।
यहाँको भाषामा अलिकति
तर नेपालको निम्ति यदि यो प्रयोगमा इमान्दारिता देखियो र उनीहरूले आफूले घोषणा गरेका नीति कार्यक्रम अनुसार देशको विकासमा प्रारम्भ गर्न सके विकासका लागि भने यो 2/3 बहुमत वरदान हो नि नेपाली जनताले दिएको।
ठिक छ, यो सरकारको विषयमा अलिक पछि जाने, अहिले काङ्ग्रेसमै खोज्ने भयो अहिले अलिकति।
हजुर हो, त्यही त नेपाली काङ्ग्रेसलाई सबक यो ढङ्गले सिकाइदियो। अर्को त्यो यो हामी यो स्थितिमा पुग्नुको आन्तरिक कारण अघि यहाँले भन्नुभयो नि फलानु ढिस्कानो फलानु ढिस्कानो,
गुटै गुट।
पार्टीको नीति कार्यक्रम त समयले सिद्ध गरिसकेको 2007 सालभन्दा पहिले 3 सालदेखि नै अख्तियार गरेका नीति कार्यक्रमहरू समयले पनि यसलाई साथ दिएको छ, स्वीकृत गरेको छ, जनताले पनि स्वीकृत गरेको छ। हामीले यसमा संशोधन वा विचलन लिएर आउनुपर्ने कुरै छैन। त्यस्तो कार्यक्रमहरू सिद्धान्त आदर्श बोकेको पार्टीले भित्रै विभिन्न गुटहरू नेपाली काङ्ग्रेसको कारणले, नेपाली जनताको मागको कारणले, सोचको कारणले होइन नि, विदेशीहरूको प्रभावमा परेर नेपाली काङ्ग्रेसलाई कमजोर बनाउने उद्देश्य जानेर वा नजानेर प्रभावमा परेको निश्चित हो। नेपाली काङ्ग्रेसलाई कमजोर गराउनको निमित्त चाहिने प्रयोग आफू प्रयोग भएको कुरामा जानेर वा नजानेर नेपाली काङ्ग्रेसलाई कमजोर गराउने काममा एउटा शक्तिका रूपमा नेपालमा कसैले पनि रहन दिन्न। मेरो भविष्यवाणी म अहिले तपाईँ मार्फत म तपाईँ मार्फत एउटा भविष्यवाणी गर्छु र समयले मेरो भविष्यवाणीलाई पनि असफल गराओस्।
त्यो शक्ति त बिचबिचमा प्रयोग गरिरहेको छ नि त।
यो अहिलेको सत्तासीन कम्युनिस्ट पार्टी पनि सिङ्गो पार्टी रहन सक्दैन, धेरै समय त्यसका लागि पर्खन पर्दैन। अर्थात् नेपालमा कुनै पनि शक्ति, राष्ट्रवादी शक्ति यहाँ जडा गाडेर नेपाली जनतालाई नेतृत्व गरेर विदेशी खेललाई निस्तेज गराउने शक्ति रहन हुन्न भन्ने मानसिकताले काम गर्छन् र सबैलाई कमजोर बनाएका छन्। त्यसैको शिकार नेपाली काङ्ग्रेस बनाएको छ।
अहिले नेपाली काङ्ग्रेस भयो हो, तर जस यहाँ कुरा यो आइरहँदाखेरि विदेशी शक्ति अब भनौँ त्यसलाई अब अलि भनियो भने थाहा छ होइन, अब नामै नलिउँ, किन नाम लिनु होइन, विभिन्न नेताहरू प्रभावित छन् होइन, अमेरिकादेखि ल भनौँ अमेरिका
हजुर, किन लिनु पर्यो न होइन, त्यो हेर्नु न, धर्मका नाममा, संस्कृतिका नाममा, राजनीतिका नाममा, शान्ति सुरक्षाका नाममा यहाँको साधन स्रोत प्राकृतिक साधन स्रोतको चाहिने परिचालनका सम्बन्ध, विकासका सम्बन्धमा इन्टरनेसनल ग्लोबल पोलिटिक्सका निम्ति यसको भू राजनीतिक महत्त्व छ नि, जुन स्ट्राटेजिक महत्त्व छ नि, त्यसका आधारमा सबैको आकर्षण अर्थात् खेल मैदानका रूपमा नेपाल छ।
स्रोतको सबैमा
सबै आएर बहन आफ्नो उद्देश्य बोकेर, भिन्दा भिन्दै उद्देश्य बोकेर यहाँ बहनका निमित्त स्थिर भयो, सुशासित भयो, सम्पन्न देश भयो भने त पाइँदैन।
पाइँदैन।
त्यस कारण अस्थिरता, द्वन्द्व बहन पाइन्छ।
अस्थिरता बनाइराखेपछि आफ्नो स्वार्थपूर्ति गर्न पाइयो, स्वार्थपूर्ति गर्न पनि पाइयो।
गुहारेको रूपमा यहाँ आयो, स्वार्थ लिएर खेल्यो, एकदम त्यसको त्यहाँ बन्यो।
त्यो प्रयोगमा नेपाली काङ्ग्रेस पनि पर्यो र चुनावपछि लगभग नेपाली काङ्ग्रेस थला पर्यो।
म यो दुईटा फेरि निवेदन गरौँ। दुईटा पार्टी नेपालको त मूल रूपमा त दुईटै पार्टी हुन् नि अहिले मेरुदण्डका रूपमा दलीय व्यवस्थाको, एउटा कम्युनिस्ट पार्टी हो, एउटा काङ्ग्रेस पार्टी हो।
नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेसको सभापति जो प्रधानमन्त्री पनि हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उहाँले के भन्नुभयो भने ओहो मुलुक चलाउनै दिँदैन यो ग्रान्ड डिजाइनले, गाह्रो पर्यो, हामीले त गर्नै नदिने भयो। हेर्नुहोस् है, तर ग्रान्ड डिजाइन को हो र के हो उहाँले खुलस्त गर्नु भएन, जानुभयो।
नखोलिकन जानुभयो उहाँ।
तर त्यसको प्रभाव उहाँले इङ्गित गरेको क्या ग्रान्ड डिजाइन, त्यसको प्रभाव आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढेकै छ। अहिले पनि, अहिले झन् सक्रिय छ। अर्को प्रधानमन्त्री त काङ्ग्रेसले मात्रै भन्यो भन्ने कुरा होइन है, फेरि कम्युनिस्टले पनि, त्यसको नेताले पनि प्रधानमन्त्री हुनुहुँदा नेता बाबुराम भट्टराईजीले भनिदिनु भयो नि, ओहो हामी त गोटी मात्रै रहेछ, बाहिर रहेछ भनिदिनु भयो नि।
डाक्टर बाबुराम भट्टराई। रिमोट त बाहिर रहेछ।
हेर्नुहोस् यसै नेपालका दुई लोकप्रिय पार्टीहरू, जनताले समर्थन दिएका र विश्वास गरेका दुईटा पार्टीका दुईटा नेता प्रधानमन्त्री छँदाखेरिको अनुभव हामीले कपोल कल्पित विश्लेषण होइन, राज्यले गरेको भनौँ न, कार्यकारी प्रधानमन्त्रीले गरेको भनेको त राज्यले हो नि।
होइन,
राज्यले त्यो स्थितिको आकलन गरिसकेपछि र विश्वस्त भएर त्यहाँ सार्वजनिक गरेपछि हामी त्यही व्यथाले अहिले चाहिँ नि दुःख पाइरहेका छौँ।
अरूको होइन। ठिक छ, अब त्यो कुराहरू भए।
अब अझै काङ्ग्रेसकै कुरामा जाउँ। आज काङ्ग्रेसकै कुरा गरेर सकेला छैन, टाइम पनि हाम्रो अब धेरै घर्किसकेको छ होइन।
हजुर हजुर, ठिक छ, मलाई हजुर।
अब काङ्ग्रेसको गुटका आधारमा पनि काङ्ग्रेस पछाडि पर्यो, काङ्ग्रेसले चुनावको बेलामा एजेन्डाहरू ल्याउन सकेन, त्यसबाट पनि पछाडि पर्यो होइन। सही उम्मेदवारहरू चयन गर्न सकेन, त्यसका कारण पनि पछाडि पर्यो।
सकेन पटक्कै।
नातावाद, कृपावाद, धनवाद, डनवाद, यी वादैवाद काङ्ग्रेसका, समाजवाद, अर्को प्रजातन्त्र के वाद, यी वादहरू गए, पछिल्ला वादहरू हाबी भए काङ्ग्रेसमा होइन।
ती त गौण भए, गौण भए। हजुर, मैले फेरि त्यहाँ तिनै शब्दहरू दोहोऱ्याउनु पर्दैन। म यहाँलाई चाहिने त्यो समर्थन भन्छ नि, अन्डरलाइन समर्थन, म 100% समर्थन गर्छु। त्यस्तो स्थिति हाबी भएको छ र आपसमा विश्वास छैन भनेपछि यो पार्टीले जनताले पत्याउन हुने आधार र विश्वास अब कसरी सिर्जना गर्ने भन्दाखेरि यो अन्तर्द्वन्द्वलाई निमित्यान्न पार्ने पर्यो।
पहिला सुरुमा काङ्ग्रेस एउटा हुनु पर्यो, न रामचन्द्र, अर्को शेरबहादुर, शेखर, के सिटौला होइन, यी गुटहरू जति गुटविहीन हुनु पर्यो।
साथ कोही होइन, नामै नलिनु न, कोही होइन। हो, यही माटोमा टेकेर तिनै हाम्रो भन्दा पहिलो पुस्ताका नेताहरूले प्रतिपादन गरेको सिद्धान्त, आदर्श, कायम राखेको आदर्श र आर्जन गरेको जनताको विश्वास र स्थापित गरेको विश्वव्यापी परिचयलाई कसरी धान्ने भन्ने कुरामा हाम्रो पुस्ताले अब अत्यन्त गम्भीरतापूर्वक सोचेर गुट रहित, स्वार्थ रहित, तपाईँले अघि भन्नुभयो नि के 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 चुनाव बाँडियो भनेर, के अरे टिकट बाँडियो, त्यस्ता क्रियाकलापहरूलाई बिल्कुल छोडेर चरित्रवान, जनताका सेवक, परिस्थितिले कार्यकारणले प्रुभड भएका क्या, सत्तामा छँदा पनि चाहिने कुनै प्रकारको दाग नल्याएका हामी जस्ता साथीहरू छैनन्।
नलागेका।
हामीलाई मलाई काट्छु भनेर खुकुरी लिएर आउने शत्रुले पनि मेरो चाहिने यो मुलुकको सेवाका निमित्त गर्दा तल माथि गरेको, भ्रष्टाचार गरेको वा चाहिने कसैसँग चाहिँ यो कुलतमा परेको देखाउन सक्छ? त्यस्ता छन् हजारौँ साथीहरू नेपाली काङ्ग्रेसमा, जो सडकमा हाम्रा नेताहरू हिँड्दा हामी चाहिँ यो यतापट्टि पेटीमा बसेर ताली बजाउनुपर्छ अहिले, त्यो स्थितिमा छौँ क्या हामी।
होइन, अहिले त के छ भने कुनै नेता एयरपोर्टमा आयो भने होइन, तामझाम 10-15वटा गाडी होइन, उसको एयरपोर्टमा लिन जाने, तपाईँको के भन्छ त्यसलाई पेट्रोलिङ गर्ने होइन, त्यो भएन भने त नेता जस्तो पनि लाग्दैन अहिले त।
हो त माला मोह यस्तो प्रायः जनताले थाहा पाउँदैन। एयरपोर्टमा लिएर जाने माला कसैले श्रद्धाले आफ्नो घरमा रातभरि उनेर अनि घरबाटै हातमा लिएर एयरपोर्ट वा कुनै
सभा समारोह।
सभामा पुगेका हुन्छ र त्यहाँ त प्रायोजित ढङ्गले डोकाभरि चाहिने अथवा ब्यागभरि माला किनेर ल्याएका हुन्छन् र त्यो हात हातमा राखिदिएपछि म लिन्न भन्न सक्दैन कसैले। त्यो माला मोह, माला लगाएर प्रदर्शन गरेर भोट पाइने भए नेपाली काङ्ग्रेसभन्दा ठुलो भोट कसैको पनि हुँदैन थियो अस्ति।
त्यही त, अब ठिक छ, यी कुराहरू भयो। अब अहिले काङ्ग्रेस होइन राष्ट्रिय जागरण अभियान पनि लिएर गाउँ गाउँ पुग्यो क्या हो, पुग्यो।
हजुर, हो, अलिकति पुगेको छ, अस्ति पनि भयो नि हाम्रो यहाँ।
तर तपाईँ कहीँ पनि त्यहाँ सरिक हुनुभएन है, त्यो जागरण गराउँदै हिँड्नेमा।
छैन किन होइन, जिल्ला जिल्लामा त खटाएको छैन मलाई। केन्द्रमा म सरिक भएँ सुरु दिनमा, जागरण अभियानको प्रारम्भिक चाहिने सम्मेलन भयो नि, त्यसमा त म सरिक नै थिएँ होइन, मञ्चमा नेतृत्व तहमै हामीहरू थियौँ। त्यसपछि अस्ति पनि हाम्रो पोखरामा भयो नि, जहाँ जहाँ सूचना, पोखरामा त मलाई सूचना नगरे पनि आउनुपर्छ, मेरो थलो हो होइन, तर जहाँ जहाँ चाहिने ल तिमी जाऊ भनेर मलाई खटाइदियो भने त म जाने भने तयार हुन्छु।
जस्तै ताराबहादुरजी, तपाईँ यहाँ स्टुडियोमा आमन्त्रण गरिसकेपछि मैले एउटा सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको थिएँ होइन, पूर्व नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाटसँग मैले कुराकानी गर्दैछु कार्यक्रम होइन समय सन्दर्भमा रेडियो लेक सिटीमा भनेर एउटा पोस्ट राखेको थिएँ।
हजुर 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 हजुर
त्यहाँ केही निर्मम प्रश्नहरू पनि सोधिएका छन् र केहीले यति धेरै शुभेच्छा पनि गरेका छन् कि ताराभाट जतिको मान्छे कास्कीलाई आवश्यकता थियो अनि यो काङ्ग्रेसको यो राजनीतिमा होइन निष्क्रिय होइन, अघि यहाँले भनिसक्नु व्याख्या गरिसक्नुभयो होइन, जहाँ एउटा भन्छ नि अब अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्न नि होइन,
हजुर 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 हजुर। महासमिति र महाधिवेशनमा छुट्याइदियो
महाधिवेशन र महासमिति प्रतिनिधि हुन्छ, तर तपाईँको प्रतिनिधिमूलक ढङ्गले खोज्ने मान्छेहरू पनि छन् भनौँ न, एक हिसाबले चाहिँ शुभचिन्ता गर्ने होइन, त्यो जाहेर गरेका मान्छेहरू प्रशस्त छन्।
गर्ने। हजुर
ताराभाटलाई अब एउटा बलियो होइन एउटा नेताको रूपमा लिडिङ गर्ने हिसाबमा भने
तपाईँले नै प्रतिनिधित्व गरेर अभिव्यक्त गरेको यी शब्दहरूका प्रति म कृतज्ञ छु। त्यस्ता आत्माहरू, त्यस्ता व्यक्तित्वहरू, त्यस्ता अभिभावकहरू, त्यस्ता सहयोगी मित्र साथीहरूका प्रति म कृतज्ञ छु। म कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु र यहाँहरूको शुभेच्छा अनुसार मेरो जीवनको अन्तिम लक्ष्य भनेकै राजनीति हो। राजनीतिमै जन्मे, राजनीति गरेर हुर्किएँ र अब अन्तिम जीवनको अन्तिम क्षणसम्म पनि राजनीति नै हो।
त्यो त अब एक्टिभ त नहोला नि एजका हिसाबले, उमेरका हिसाबले पनि होइन।
अब होइन होइन होइन, के भएछ र एक्टिभ संसारमा उहाँ संसार एकदम, तर होइन न, नाम लिनै परेन, सब साथीहरू योग्य योग्य साथीहरू हुनुहुन्छ।
अब त युवा पुस्तालाई दिनुपर्ने होइन र? गगनजीहरू आउनु भएको छ, चन्द्र भण्डारीजीहरू आउनु भएको छ, प्रदीप पौडेलहरू आउनु भएको छ, उहाँहरूलाई नेतृत्वमा लिएर आएर अब काङ्ग्रेस चाहिँ
तर एउटा पुस्तालाई निषेध गरेर, सुन्नु न, एउटा पुस्तालाई निषेध गरेर अर्को पुस्ताले चाहिने त्यो ग्रहण गर्ने, जिम्मेवारी ग्रहण गर्ने भन्ने कुराको बिचको ग्याप हामीले राख्नुहुन्न। बीपी कोइराला चाहिने आर्यघाटमा जाँदा पनि जनताको साथमा जानुभयो नि, हो कि होइन? उहाँले चाहिँ त्यही थाइल्यान्डमै म मेरो प्राण जाओस् भनेको भए त्यो कन्टिन्युटी क्या, जनताको त्यो जिम्मेवारी सुम्पदा पनि सँगसँगै सबै साथी गएर आँसु खसालेर उहाँलाई चाहिने दाह संस्कार गर्दा उहाँको जिम्मेवारी हामीमा सरेको हो नि। त्यस कारण सँगसँगै आर्यघाटमा रहँदा पनि सँगै रहने नेपाली काङ्ग्रेसको जुन कल्चर हो, जुन परम्परा हो, त्यसका निम्ति त म पनि कसैलाई पनि निषेध नगरे जस्तो अहिले गरेका छन् नि। अहिलेको यो पुस्ताले जुन कुरा गर्यो, अब नयाँ पुस्ताले यस्तो कुराहरू नसिकोस् भनेर पनि म साथीहरूलाई सुझाव दिन चाहन्छु।
अनि उनीहरूले निषेधै गर्न खोजेको चाहिँ होइन, होइन तपाईँहरूको विचार लिने र नेतृत्व उनीहरूले गर्ने, युवाले गर्ने।
होइन, नयाँ पुस्ताले त जिम्मेवारी, नयाँ पुस्तालाई मैले त्यही त भने त निषेध गर्ने चाहिँ जुन चाहिने हाम्रो पुस्ताको क्या, अहिले नामै लिँदा सुशील शेरबहादुरको पाला अलिकति आधा गिरिजाप्रसादको पनि जो निषेधको राजनीति गर्थे नि, त्यसलाई चाहिने अन्धानुकरण गर्न हुँदैन। अब नयाँ पुस्ताले समयले पनि दिँदैन, परिस्थितिले पनि दिँदैन, विश्व राजनीतिले पनि दिँदैन, नेपाली जनताको सोच र समझदारीका कारणले पनि त्यसलाई पर्मिसन दिँदैन। त्यस कारणले शैली यो नयाँ पुस्तामा आएको ओर्लिसकेको, हाम्रो पुस्ता, मेरो पुस्ता भन्नु, मेरो पुस्तामा आएको क्रियाकलापबाट सिक्ने होइन कि नयाँ संसारका उच्चतम प्रविधिहरू डेमोक्रेसीको विकासका निम्ति, पार्टी सङ्गठनको सुदृढीकरणका निम्ति, पार्टीभित्र एकता प्रवर्धनका निम्ति, विश्वासको आधार निर्माण गर्नका निम्ति र प्रतिपक्षीहरूसँग कस्तो किसिमको सम्बन्ध गर्नुपर्छ, शत्रुता होइन नि, प्रतिस्पर्धा हो। त्यो प्रतिस्पर्धा कसरी स्वस्थ बनाएर लानुपर्छ भन्ने कुरामा हाम्रो नेपाली काङ्ग्रेसको अबको तेस्रो पुस्ता, हामी पछिको पुस्ताले चाहिने सिक्नु जरुरी हुन्छ। मेरो सादर निवेदन त्यो छ, उहाँहरूले त्यो सिक्नुहोस्। हाम्रो पुस्ताको अन्धानुकरण गरेर स्वार्थका निम्ति, सम्पत्तिका निम्ति, ऐस आरामका निम्ति, मोज मस्तीका निम्ति नेपाली जनताको विश्वासलाई प्रयोग गर्ने, सत्ताको दुरुपयोग गर्ने यो कल्चरमा चाहिँ प्रवेश नगरोस् हामी पछिको पुस्ताले। यत्र होनहार साथीहरू छन् नि,
जे होस् काङ्ग्रेसको जुन एउटा लक्ष्य छ, आदर्श छ होइन, बीपीले परिकल्पना गरेको
हो, त्यसलाई अगाडि नेपालको भू राजनीतिक, बस नेपालको भू राजनीतिक स्थितिले, यसको राजनीतिक महत्त्वले मागेको रोल नेपाली काङ्ग्रेसले अङ्गीकार गर्नुपर्छ। म त्यस्तो देख्छु, छन् छन् छन्, तर त्यस्तै हाम्रो पुस्ता म एक्लै हिँड्छु, स्वार्थका निम्ति हिँड्छु, सत्ताको मेरो स्वार्थका निम्ति प्रयोग गर्छु भन्न थाल्यो भने मैले निवेदन गरिसकेँ नि, त्यो होइन कि स्वस्थ ढङ्गले पार्टी निर्माण गर्ने, प्रतिस्पर्धीहरूसित, हाम्रा प्रतिस्पर्धी पार्टीहरू छन् नि, अरू पार्टीहरूसित पनि मित्रवत सम्बन्ध, राष्ट्रिय एकता नखलबलिने, सद्भाव र सहिष्णुता नखलबलिने, अहिलेको विद्यमान द्वन्द्वहरू बढेर नजाने, यसलाई न्यूनीकरण गर्दै जाने।
त्यो तयार छ, देख्नुहुन्छ त्यो युवा पुस्ता तयार छ, तयार छ। युवा पुस्ताको काँधमा हामीले यो दिँदा हुन्छ।
द्वन्द्वले त मुलुक खतम भएको छ नि, अनेक भ्रष्टाचारदेखि, कमिसन तन्त्रदेखि, धर्मका चाहिने र कल्चरका चाहिने प्रभाव हो त नि।
यो त काङ्ग्रेसको पाला पनि भएको थियो नि त सभामुखजी त्यतिखेरको।
यसलाई अब आउने पुस्ताले निमिट्यान्न पारेर सिद्ध्याउनुपर्छ र यस्तो चित्र देखोस् नेपाली जनताले, काङ्ग्रेसले सुधार गर्न खोजेको बस
जो समृद्ध नेपाल होइन, जुन अहिले प्रधानमन्त्रीजीले ल्याउनु भएको छ होइन, यो नारा त के छ र?
ठिक छ, साझा नारा हो नि, सारा जाने हो नि, सबैको छैन छैन छैन।
साझा नारा त हो नि, साझा नारा हो नि होइन। यसमा त कुनै आपत्ति छैन। तर यो ट्र्याक अनुसार सरकार अगाडि बढेको देख्नु भएको छ कि छैन, के छ?
अलिकति यत्रो ठुलो जनताको विश्वास, दुई तिहाई बहुमत कमान गर्ने भनेको सानोतिनो मौका पाएको होइन नि पार्टीले, त्यसलाई सदुपयोग गरेर चाहिँ अगाडि लानुपर्नेमा त्यतातिर ध्यान गएको म देख्दिनँ, गम्भीर ध्यान गएको म देख्दिनँ।
दुई तिहाई छ।
ओठे भक्ति त चाहिँ भाषणहरूमा देखिन्छ, त्यो गम्भीर ध्यान गएन। यदि गम्भीर ध्यान गएको भने हाम्रै पार्टीको ताल आपसमा नमिल्ने, एकले अर्कालाई खुट्टा तान्ने, त्यत्रो दुई तिहाई बहुमतलाई व्यवस्था गरेर चाहिँ यो त्यो गर्न खोज्ने, मित्र राष्ट्रहरूसित अन्तर्राष्ट्रिय परिस्थिति क्या, परराष्ट्र नीतिमा पनि अलिकति फितलोपन देखाउने, यो वा त्यो बोलेर यो त्यो पार्टीले जनताले दिएको सहयोग र समर्थन आशीर्वाद अनुरूप आफू चल्न सकेका छैन, त्यसको सदुपयोग गर्न सकेका छैन। मुखले भने जस्तै समृद्ध नेपाल र सुखी नेपालीको निमित्त बीजारोपण मात्रै गर्न सक्यो भने भोलि हामी आए पनि वा उनीहरू आफै आए पनि त्यो ट्र्याक बस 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 हो, समृद्ध नेपालको ट्र्याक भोलि हामी आए पनि हिँड्ने बाटो त्यही हो नि, बस अनि बनाउने कि
जे ट्र्याक खोलिदिए मात्रै हुन्छ होइन, ट्र्याक खोलिदियो भने त्यसमा त्यसलाई विस्तार गर्ने होइन, कस्तो बनाउने, 6 ल्यान्डको बनाउने कि 8 ल्यान्डको बनाउने कि होइन, गार्डन सहितको बनाउने कि होइन, लाइटिङ सहितको बनाउने कि, ट्र्याक चाहिँ खोल्नु जरुरी छ।
जरुरी छ। यो शक्तिको सदुपयोग उनीहरूले गरून्, मात्तिएर होइन। अहिले मात्तिएको देखिन्छ क्या, आपसमा नेतृत्वकै चाहिने हान्था भयो, आज छोड भोलि छोड पनि भनेको छ, किन छोड्नु पर्यो?
तर प्रधानमन्त्रीजीले हिजो सर्वदलीय बैठक पनि गर्नुभयो, शेरबहादुरजी होइन लगायतका पनि जानुभयो होइन।
हजुर,
एउटा मिटिङमा चाहिँ अहिलेको गणतन्त्रलाई अलिकति खतरा देख्नु भएको छ उहाँहरूले होइन। अब यो अलिकति थोरै पछिल्लो राजनीतिमा अब कति धेरै अपडेट राख्नु भएको छ।
अब हेर्नुहोस् त, अब कस्तो विश्लेषण हो हेर्नुहोस्, यसमा हुन्छ। त्यो विश्लेषणहरू गर्दाखेरि तुरुन्तै सार्वजनिक गरेर यथार्थ नभइकन, विश्वसनीय आधारहरू नपाइकन नेपाली जनतालाई झस्काउने गरेर, नेपाली जनताको मनोबल गिर्ने गरेर सत्तामै रहेकाहरू वा सत्तामा रहन चाहने सत्तापक्ष र प्रतिपक्ष दुवैले यस्ता किसिमका चाहिँ कमजोर सन्देशहरू प्रभावित गर्न हुँदैन। परिपक्व आएपछि, पाकेर आएपछि त सहयोगमा त जनतासितै नै हो नि। त्यो परिस्थिति त बिग्रनै लाग्यो, नाजुक नै भयो भने त लाउ जनता उठ भन्ने दिन त आउँदैछ नि। तर अहिले जनतालाई झस्काएर कमजोर बनाएर त्यत्रो जनताको म्यान्डेट पाएको सत्तापक्ष छ। जस्तोसुकै अवस्थामा हामी हौँ, प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष हामी पनि छौँ, तर
जे पनि काम गर्न सक्थ्यो यहाँको भनाइ, तर जिम्मेवार प्रतिपक्षले अलि थोरै अलि बढी रचनात्मकै भइदियो क्या हो,
रचनात्मक हुन सकेन।
अझै सकेन हो,
हामीले कोसिस गर्नुपर्छ रचनात्मक हुने।
सशक्त भएन। मेरो अर्थ चाहिँ सशक्त भएन, रचनात्मक प्रतिपक्ष भयो, सशक्त भएन।
सशक्त भएन, रचनात्मक पनि हुन सकेन। मैले आत्मचोलना गर्दाखेरि सुन्नु न, सरकारका कमी कमजोरी गल्तीलाई स्रोत र साधनमा कहाँ कहाँ चाहिने उ भयो, स्रोत साधनको सदुपयोगमा हजुर हजुर जनताका भावनाको प्रतिनिधित्व गर्नमा कहाँ कहाँ कमजोरीहरू आए त्यो बारेमा त ननिदाइकन हेर्न पर्ने धर्म हो नि प्रतिपक्षको।
अझै रचनात्मक ती मुद्दाहरूलाई सही ढङ्गले उठाउन सकेन न संसदमा प्रतिपक्षको।
गाउँ सरकारदेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म र यसका अङ्ग प्रत्यङ्गहरूसम्म, शासन व्यवस्थाका अङ्ग प्रत्यङ्ग तीसम्म कहाँनिर कमजोरी छ
त्यो त काङ्ग्रेसले यहाँ राज्यको पुनर्संरचना भएर प्रदेश अनि त्यसपछि स्थानीय तहहरू बनिसकेपछि काङ्ग्रेस सङ्गठन त निर्माण गर्न सकेको छैन, त्यहाँ कहाँ कसरी वाच गर्छ भनेको कि।
त्यही त कमजोरी। अघि त्यो त नयाँ कुरा भयो। हामीले हाम्रै भित्रका परम्परागत भ्रातृ सङ्गठनहरूलाई बेचाने चलायमान गराउन र तिनीहरूको चाहिँ पुनः गर्न सकेका छैनौँ, पुनर्गठन गर्न सकेका छैनौँ, अधिवेशनबाट वा समझदारीबाट सकेका छैनौँ भने त्यो आन्तरिक कमजोरीमा त मैले अघि नै भने नि, हाम्रो पुस्तामा सरेपछिको यो कमजोरी नेतृत्व गर्न सक्ने क्षमता यिनीहरूसित छैन भन्ने जुन सन्देश गएको छ त्यसमा सुधार ल्याउनै पर्छ, पुनर्विचार गर्नै पर्छ।
सही समयमा अधिवेशन भएका छैनन्, नेतृत्व।
कलेक्टिभली अगाडि बढ्ने चाहिने सोच जनताले देख्ने गरेर, कार्यकर्ताहरूले देख्ने गरेर, शुभेच्छुकहरूले देख्ने गरेर, समर्थकहरूले देख्ने गरेर हाम्रो चाहिने जिम्मेवारमा रहेका अहिलेका साथीहरूले काम गर्न सके भने नेपाली काङ्ग्रेसको भविष्य त कसैले कमजोर बनाएर कमजोर हुँदैन।
त्यो त कुरै भयो, 5 वर्ष कुरो भयो, 5 वर्षमा आत्तिहाल्नुपर्ने अवस्था त केही पनि छैन नि त।
छैन छैन, एउटा चुनावले
अहिलेको कम्युनिस्ट पार्टीको सरकारले राम्रो काम गरेन त फेरि प्रतिपक्ष रूपमा रहेको काङ्ग्रेस छँदैछ त फेरि।
होइन, राम्रो काम गर्नेसित पनि त प्रत्यक्ष सरकार जान सकिन्छ।
तर फेरि उतापट्टिको भारतको कङ्ग्रेस आएको जस्तै हालत, बुढा हालतै छ है नेपाली काङ्ग्रेसको त।
डर लाग्यो त्यही त।
डर लाग्छ त्यहाँ त
तर हेर्नुहोस् है, काङ्ग्रेस आए नभन्नु भने काङ्ग्रेस आएमा कमसेकम नर्म्स र परम्परालाई नैतिकतामा त धान्दो रहेछन् नि।
छ, त्यहाँ चाहिँ छ फलो चाहिँ
चुनाव हारेपछि सभापतिले नैतिकताको आधारमा राजीनामा दिए नि, गरे गरेन हाम्रा त्यो आएन।
रिजाइन गरे, गरे होइन,
त्यस कारणले त्यो सिको त गर्न सकेका छैन। नर्म्स के हो थाहै छैन, धर्म के हो थाहै छैन, नैतिकता के हो थाहै छैन, आचरण के हो थाहै छैन, अनि त्यहाँबाट चाहिने पुरस्कृत हुन्छ त जनताबाट।
ठिक छ। अब मैले भनेको काङ्ग्रेस होइन, अब यो जुन धर्मनिरपेक्ष एउटा गल्ती अहिले पनि रियलाइज गर्छ काङ्ग्रेसले, अथवा गर्नुपर्छ, धर्मनिरपेक्षमा जानु हुन्थेन, अथवा संवैधानिक राजतन्त्र पनि सँगसँगै लिएर जानुपर्थ्यो कि काङ्ग्रेसले के हो
त्यो पहिलाको कुरा भयो, नेताहरूले माग गरेकै थिए, तर हामी निर्णयमा पुगिसक्यौँ।
अब त्यो त पछाडि नफर्क्यो
त्यो राज्य व्यवस्था होइन, गणतन्त्र चाहिँ नै मैले भने नि अघि नै, गणतन्त्रले राष्ट्रिय छारे दिन सक्यो, राष्ट्रिय एकताको प्रतीक हुन सक्यो र दह्रो र त्यसले तिखा आँखाले कहाँ कहाँ व्यवधान आएका छन्, जनताका विरुद्धमा चाहिँ कहीँ शासन छ कि, कहीँ पार्टीहरू छन् कि, कहीँ व्यवधानहरू छ कि, अन्तर्राष्ट्रिय परिस्थिति के छ, मुलुक सुहाउँदो छ कि छैन भन्ने बारेमा एउटा राष्ट्रिय नेताको हैसियतले, संस्थागत नेताको हैसियतले गणतन्त्रले काम गर्न सक्यो भने जनताको छोराछोरी हो नि हुने, अहिले जस्तो भएका छन् त्यो चाहिँ।
ठिक छ, त्यो त है कता कता
तर धर्मनिरपेक्षता यो नेपालकै लागि खतरा छ।
तर काङ्ग्रेस त्यो
नेपालको शासन पद्धतिका लागि खतरा छ। नेपाली जनताको सोच र संस्कृतिका यसको भू राजनीतिक स्थितिले पनि त्यो माग गर्दैन र यसको रणनीतिक महत्त्वले पनि, किनभने कमजोर बनाउँछ नेपाललाई, द्वन्द्व निम्त्याउँछ क्या। व्यक्तिगत स्वतन्त्रता त सबै नेपाली 3 करोड नेपाली नै क्रिस्चियन भयो भने के बिग्रियो र? तर संस्थागत आधारमा शान्ति खलबलिनी गरेर, स्थिरता खलबलिनी गरेर, समाजमा भएको सद्भाव खलबलिनी गरेर, एकता खलबलिनी गरेर यिनीहरूको जुन क्रियाकलाप छ अहिले, जसरी सिंहदरबार गाउँ गाउँमा जसरी छ नि, त्यस्तै टोल टोलमा छन् अहिले चर्चहरू छन्।
यस यी मुद्दाहरूलाई यो धर्म त्यो छ, क्रिस्चियनिटीको छ, यस धर्मनिरपेक्षका यो मुद्दालाई चाहिँ पुनर्विचार गरिनुपर्छ भन्ने चाहिँ यहाँको
अनि एकदम पुरा संशोधन गरेर हटाउनै पर्छ।
ठिक छ। अब यो भयो।
धार्मिक स्वतन्त्रता दिउँ न।
अब हामी अन्त्यमा छौँ, मलाई जाँदा जाँदै सोध्न चाहिँ मन लाग्यो है,
हजुर हजुर हजुर
एक्टिभ राजनीति थियो ताराभाटको है, तर म त्यहीँ जान्छु फेरि, मलाई चित्तै बुझेको छैन।
हजुर
ताराभाटको एक्टिभ राजनीति थियो, कहाँनिरबाट ताराभाट होइन यति धेरै ओझेलमा पर्यो, कहाँनिरबाट कुन कुन जस्तै राजनीतिमा पनि टर्निङ पोइन्ट हुन्छ, एउटा सक्सेसको टर्निङ पोइन्ट होइन।
हजुर हेर्नुहोस् यसमा। हजुर
अब मानौँ अब सभामुख भइसक्नु भयो होइन, अब पहिला कानुन मन्त्री पनि भइसक्नु भयो, ठिक छ, आफ्नो ठाउँमा फरक छ त्यो कुरा होइन, तर टर्निङ पोइन्ट भन्छ नि, मैले म यहाँ जोड्दैछु भन्नु न, टर्निङ पोइन्ट एउटा सफलताको टर्निङ पोइन्ट, एउटा राजनीतिक हिसाबमा अलिकति भनौँ न ओझेलमा परेको, छायामा परेको यो टर्निङ पोइन्ट।
हेर्नुहोस् है, मलाई हजुर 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 त्यही त अघि नै तपाईँले भन्नुभयो, अघि नै भन्नुभयो नि सम्भावनाहरू, एउटा इमर्जिङ लिडरसिपको सम्भावना बना।
अब गिरिजा बाबु सुन,
म त कस्तो भने नकोट्याउँ भन्ने ठानेको थिएँ, मलाई त्यो मुलुकले प्रधानमन्त्री पद पनि दिएको थियो नि, मैले त्यो ग्रहण गरिनँ।
तर अलि धेरै ज्ञानेन्द्रसँग धेरै विश्वास गर्नुभयो कि जस्तो लाग्यो मलाई।
गणेश मान्जीलाई प्रधानमन्त्री जसरी दिएका थिए राजाले, उहाँले जसरी त्याग्नुभयो त्यसरी नै मलाई पनि राजाले प्रधानमन्त्री दिएका थिए, मैले पनि त्यागेँ। त्यही सम्भावनाहरूले मैले स्थापित गरेको मेरो नैतिकताले, मेरो चरित्रले, मेरो स्वार्थरहित सेवाभावले मेरो जुन व्यक्तित्व बनेको थियो त्यो नेतृत्वमा जान्छु, बाटो अगाडि म बढ्छु भन्नेहरूका निम्ति अलिकति बाधाको रूपमा देखा परेर त्यो गिरिजाप्रसाद कोइरालाकै पालादेखि मलाई हजुर
तपाईँमाथि प्रहार भयो, प्रहार भयो र निरन्तर प्रहार भइरहेछ।
अहिले त छैन त्यस्तो,
अहिले त तपाईँलाई प्रहार गर्नुपर्ने आवश्यकता पनि देखेनन्, तपाईँका कारण अरूलाई खतरा भएन नि त होइन, नभएपछि प्रहारै गर्नुपर्ने।
त्यही त नि देखेन, भएन नि अहिले त प्रहार भएन।
तर
आगामी दिनमा म अब सक्रिय भएर चुनावको राजनीतिमा पनि म लागौँला होइन, नेपाली काङ्ग्रेसभित्र म पनि होइन, म पनि त्यहाँ टिकटका निम्ति मलाई पनि देऊ न।
फेरि फेरि होइन टिकट दिने, हाली मुहाली गर्ने सबै ठाउँ त तिनीहरू त्यहीँ छन् त।
अब त ग्राउन्ड रियालिटी हेर्ला नि। एक त देशभरि नै नेपाली काङ्ग्रेस सिद्धियो, त्यसमा नि काशी जिल्ला जस्तो पञ्चायतलाई पनि गाउँ फर्के चुनावमा पनि जिल्ला पञ्चायतमा होस् वा गाउँ पञ्चायतमा होस्, नगरपालिकामा होस्, नेपाली काङ्ग्रेसले आफ्नो परिचयका साथ उम्मेदवार दिन्थ्यो र कति ठाउँमा हामीले जितेको। जनमत सङ्ग्रहमा काङ्ग्रेसको नामबाट हामीले भोट माग्यौँ निलोमा, हामीले जित्या हो।
जे होस् अब
त्यस्तो पार्टी हार्दै नहार्ने पार्टी नेपाली यहाँका कास्केली जनताको सद्भाव आशीर्वाद पाइराखेका पार्टीको आज हालत के छ, किन हो? त्यसैले त्यो स्थितिलाई
तर यहाँ तपाईँले चिन्ता जाहेर गर्नुभएको छ, तर यहाँको जिल्लाको नेतृत्व अथवा यहाँबाट केन्द्रमा अथवा विभिन्न ठाउँमा नेतृत्व गर्नेहरूलाई त्यो चिन्ता त जाहेर गरेका छैनन् उनीहरूले त।
त्यो त त्यो व्यक्तिगत लिडरसिपको नैतिकता भित्रको कुरा हो, त्यो किन बिर्से थाहा छैन, म त्यसलाई विश्लेषण म गर्न चाहन्न। तर म यही पुरानो स्थितिमा कास्की जिल्लाको पुरानो स्थिति, यो प्रजातन्त्रका लागि गढ, यो देशको उन्नति र प्रगतिका निमित्त यहाँ जति बढी चिन्ता अन्त छैन।
ठिक छ।
राजाको नेतृत्वको निर्दलीय व्यवस्थालाई जिताउन हुँदैन, मुलुकको समग्र विकासको निमित्त बहुदलीय व्यवस्था चाहिन्छ भनेर जिल्ला जित्ने जिल्ला मध्येको एउटा यो होइन।
हो।
भनेपछि यहाँको जनताको चिन्ता कति उच्च स्तरीय रहेछ, त्यो चिन्ता अहिले पनि छ, त्यो सद्भाव अहिले पनि छ।
अब त्यो चिन्तालाई चाहिँ फेरि पुनर्जागरण गर्नुपर्ने हो।
एकदम गर्नका निम्ति म तयार भएर म अब प्रस्तुत हुन्छु।
अब रेडी हुनुहुन्छ फेरि राजनीतिमा कम ब्याक
एकदम नेपाली काङ्ग्रेसले, यदि नेपाली काङ्ग्रेसले यो जिल्लामा आफ्नो अस्तित्वका निम्ति आफ्नो तारालाई चाहिँ लिनै पर्छ, गराउनै पर्छ।
ताराभाटै ल्याउनु पऱ्यो, कम ब्याक गराउनु पऱ्यो, कम ब्याक गराउनु पऱ्यो फेरि।
त्यो त अब समयले नै प्रमाणित गरिसक्यो नि।
तर अघि मैले सोध्दै थिएँ एउटा, जस्तै यहाँले ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्र शाहलाई अलिक धेरै बढी विश्वास गर्नुभयो क्या हो त्यतिखेर पनि?
विश्वास त मैले गरिनँ, मैले विश्वास गरिनँ। उहाँको ज्यादै कमजोर राजनीति नै नबुझ्ने, बुझ्नुभयो?
त्यो उहाँ यहाँले प्रधानमन्त्रीको अफर गर्नुभयो भन्नुभयो नि, यहाँ प्रधानमन्त्रीको अफर त प्रतिनिधि सभाको सभामुख एउटा जुन जनताले निर्वाचित गरेको एउटा संस्थाको जीवन्तता भनेको चाहिँ सभामुख मात्रै बाँकी थियो, अरू संविधानले दिएको यो होइन।
हो, संविधानले दिएको हो।
अब त्यो चाहिँ अब अरू सबै प्रतिनिधि सभा विघटन भएको अवस्थामा त्यतिखेर तत्कालीन राजाले चाहिँ यहाँलाई अफर गरेको भनेको प्रतिनिधि सभाबाट तैँले रिजाइन गरेर आइज, म तँलाई प्राइम मिनिस्टर दिन्छु भने हो नि त, होइन?
हो, त्यसै कारणले मैले छोडेको।
तर तपाईँले चाहिँ प्रतिनिधि सभालाई जसले जो पुनर्स्थापना गर
म छोड्दिनँ। संविधानले दिएको चाहिने जुन चाहिने जिम्मेवारी हो नि, राष्ट्रका प्रतिको जिम्मेवारी, त्यो दिएर चटक्क छोडेर चाहिने मैले जान हुँदैन। संविधान सभाको सभामुखलाई दिने हो भने म आउँछु भनेपछि उनले इन्कार। त्यसैले त राजनीतिक बुझ्नुहुँदो रहेछ उहाँले भन्ने पऱ्यो नि। पछि त यही देशमा पढ्नु न गिरिजाबाबुले त आफूलाई अब मैले नखाएपछि गिरिजाबाबुलाई निश्चित के थियो भने मलाई बोलाउँछन्, बुझ्नु भएन, प्राइम मिनिस्टरको लागि भन्ने उहाँलाई थियो।
तर गिरिजा बाबुले पनि त बुझ्नु भएन नि त त्यतिखेर तत्कालीन अवस्थामा। प्राइम मिनिस्टरको लागि
त दुर्भाग्यवश उहाँले पनि पाउनु भएन र उहाँकै एउटा चेलाले फेरि पनि अर्को प्रधानमन्त्री शेरबहादुरजीले पायो।
त्यो त अलिकति त्यो त
तर राजा ज्ञानेन्द्रमा कति कमजोरी रहेछ राजनीतिक विश्लेषणको र परम्पराको र चाहिने पद्धतिको भने पछिल्लो त यही देशले प्रधान न्यायाधीशलाई लिएर आएर प्रधानमन्त्री बनाएको चाहिने इतिहास स्थापित गर्यो नि।
निर्वाचनै उनले गराए।
त्यस कारणले त्यतातिर नजाउँ। अब उहाँहरूको त्यही कमजोरीले मुलुक यो स्थितिमा आएको छ।
त्यो ठिक छ, ठिक छ, ठिक छ, त्यो त्यतातिर नजाउँ। त्यतिखेर के के भयो होइन, यी कुराहरू त्यही भयो।
हजुर,
अब जे अब तारा भाट फेरि कास्कीको राजनीतिमा कमब्याक हुने कुरा।
म जहिले पनि सक्रिय छु र त्योभन्दा बढी सक्रियताको निमित्त जनताको सहयोग चाहिन्छ। त्यो आशीर्वादका निम्ति, त्यो सहयोगका निम्ति मेरा चाहिने अघिल्लो पुस्ताको आशीर्वाद र मेरा सहयोगीहरूको समर्थन र मेरो त पछिल्लो पुस्ताकाले मलाई जोताएर मसित सँगसँगै दाँजिएर जसरी चाहिने बुढो गोरु र तन्नेरी गोरु तान्ने मबाट सिक्न पर्यो, म सिकाउँछु सँगसँगै हिँडेर।
त्यो त होइन, पछाडिको पुस्ताले तारा भाटको त्यो तारा भाटको मानौँ तारा भाटको 50 वर्षको राजनीतिक जुन एउटा क्रियाशीलतालाई त्यसलाई पनि लिने र अहिलेको युवा पुस्ताले आफ्नो पनि लिएर प्लस गरेर जान सक्छ नि त, होइन?
बस जे जे अहिले गरिएको छ नि नेपाली काङ्ग्रेसभित्र त्यो नगर्ने प्रण गरेर युवा पुस्ताहरूले अगाडि बढ्ने, देश धान्ने, नेपाली काङ्ग्रेसलाई धान्ने प्रतिज्ञाका साथ अगाडि आउनुपर्छ। म त्यही निवेदन गर्न चाहन्छु।
हुन्छ, हस्, यो कुराकानीमा का लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो व्यस्त समयका बिचमा, यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद। म पनि ऋणी छु, समय दिनुभयो, म ऋणी छु। धन्यवाद सर।
हस्, धन्यवाद। कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। मैले उहाँसँग धेरै पक्ष र पाटाहरूसँग पनि कुरा गर्न चाहेको थिएँ, तर समय अभाव पनि भयो र अलिकति केही विगततिर नफर्क्यौँ भन्ने पनि लागेको कारणले पनि त्यतातर्फ म फर्किन चाहिनँ। आजलाई कार्यक्रम समय सन्दर्भ यति नै। आज हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पूर्व सभामुख तारानाथ राणाभाटसँग कुराकानी गऱ्यौँ। समय सन्दर्भ आजलाई यति नै। प्राविधिक मित्र त्रिजनासहित मनोहराजलाई बिदा दिनुहोस्। नमस्ते। सुन्दै गर्नुहोला रेडियो लेकसिटी 96.2 मेगाहर्ज।